त्यो आन्दोलनमा अहिले भारतले यदि साँच्चै यो कानुन पास गर्न दियो भने, यदि त्यो कानुन पास भयो भने भारतमा 6 करोड 75 लाख जनताहरू डिटेन्सन क्याम्पमा जानेछन्। यसमा कुनै शङ्का छैन। विद्वानहरूले भनिसकेका छन् अध्ययन गरेर। 6 करोड 75 लाख जनता भनेको इतिहासमा आजसम्म यतिजना मान्छेलाई कुनै पनि बन्दी शिविरमा राखिएको थिएन, त्यो भारतले राख्न गइरहेको छ। आज उसले भनिरहेको छ हामी हिन्दूको पक्षमा छौँ, तिमीहरू किन बोल्छौ? उनीहरू हिन्दू फाँसीवादी हुन्, यो प्रमाणित भइसकेको छ। भारतको मोदी सरकार भन्छ हिन्दूहरू भनेका भारतका रैथाने अरूहरू होइन। उसले हाम्रो देशमा पनि हिन्दूवादीहरूलाई सहयोग गरिरहेको छ। नेपालमा बेला बेला आउँछन्, हाम्रा नेताहरूलाई भन्छन् तिमी त हिन्दू देशका नेता हौ भनेर, हाम्रा नेताहरू फुरुक्क फुर्किन्छन्। हिजो महेन्द्र थिए, महेन्द्रभन्दा अगाडि नेपालमा हिन्दूवाद भन्ने थिएन। महेन्द्रलाई भारतीयहरूले आएर तिमी त हिन्दू सम्राट हो, तिमी खुसी बन भनेर भने। महेन्द्रले यो देशलाई असंलग्न आन्दोलनमा लिएर गएका थिए। हामीले खुसी भयौँ, यो देश अब असंलग्न आन्दोलनमा जान्छ, हाम्रो देशमा विदेशी आँखा पर्दैन भनेर हामी खुसी भएका थियौँ। तर मर्ने बेलामा जब जब उनको शासन लम्बिँदै गयो, उनी भारत भक्ति देखाउँदै गए र अन्तमा उनीलाई भारतको राजदूतले उनको खुट्टा धोइदिइसकेपछि उनी आफूलाई हिन्दू सम्राट भन्न थाले, यो देशलाई हिन्दू देश भन्न थाले। उनले गलत गरेका थिए। त्यो आज हामीले भोगिरहेका छौँ। आज यो देशमा विभिन्न धर्मका मान्छेहरू अन्य धर्ममा लागेका छन्। मान्छे मान्छेमा फुट छ। यही त्रिभुवन विश्वविद्यालयमा आउने विद्यार्थीहरू कसैले सोचेर आएको हुन्छ सपनामा, उसले भन्छ म यो विषय पढ्छु, मेरो आफ्नो जातको उत्थान गर्छु, यो विषय पढ्छु, मैले आफ्नो क्षेत्रको उत्थान गर्छु। ऊ नेपाली सोच्न सकिरहेको छैन। यो कसले गर्दा भयो? यो गराउने हाम्रा शासकहरूको फुटाउ र शासन गरेर भन्ने नीतिले भएको। यसको विरोधमा नेपाल मजदुर किसान पार्टीले भनेको थियो यो देशमा दुई खालका जनता छन्, एउटा हुनेहरू, एउटा नहुनेहरू। नहुनेहरूको राजनीति अगाडि बढाउँदै जाँदा हाम्रा बीचका फुटहरू समाधान हुँदै जान्छन्। आज भारतमा त्यही भइरहेको छ। त्यहाँका विद्यार्थीहरूलाई धर्मको नाममा, जातको नाममा बाँडिरहेको छ। ए विद्यार्थी तिमी किन जान्छौ, तिमी त हिन्दू आन्दोलनमा नजाऊ भनेर भन्दैछ। तर त्यहाँका विद्यार्थीहरू सचेत छन्, त्यो उनले प्रमाणित गरेका छन्। लाखौंको सङ्ख्यामा विद्यार्थीहरू सडकमा आएका छन्। त्यसबाट हामीले सिक्नुपर्छ। यो देशमा हामीलाई फुटको शासन होइन, जुटेर यो देशलाई बनाउनु छ। यी शासन सत्तामा गएका विदेशका दलालहरू, देशघातीहरू, जनघातीहरू, भ्रष्टाचारीहरू, भूमाफियाका संरक्षकहरू, शैक्षिक र स्वास्थ्य माफियाका संरक्षकहरूलाई हामीले पत्ता साफ गर्नुपर्छ। यो देशमा क्रान्ति गर्नु छ, हामीले यो देशमा परिवर्तन ल्याउनु छ। यो जिम्मेवारी आज हामीले बोध गर्नुपर्छ, हामीले सिक्नुपर्छ भारतबाट। त्यसैले नेपाल मजदुर किसान पार्टी भारतको, नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घ भारतको फाँसीवादको विरुद्ध हामी सङ्घर्षरत छौँ। मोदी सत्ताको विपक्षमा हामी सङ्घर्षरत छौँ। अहिले त्यहाँ भइरहेको आन्दोलनलाई सपोर्ट गर्नु भनेको आज लिम्पियाधुरा हाम्रो हो भनेर माग गर्नु बराबर हो। यही मोदी सरकारले अहिले छिमेकीमा मिचिरहेको छ, पाकिस्तानलाई बेला बेला डराइरहेको छ। अस्ति पाकिस्तानका राष्ट्रपति, प्रधानमन्त्री, राष्ट्रपति उनले भने, इमरान खानले उनले भने अब यो भारतले आफ्नो देशको आन्दोलन मोड्नको लागि हाम्रो देशमा आक्रमण गर्न सक्छ भनेर। हुन सक्छ, हुन सक्छ। आफ्नै देशका जनताहरूलाई नछोड्ने भारतको फाँसीवादी सरकारले नेपाली जनताहरूलाई छोड्छ? आज हाम्रो देशमा यही बल्खुमा आउने सब्जी 95% सब्जी र फलफुलहरू विषादीयुक्त छन् भनेर प्रमाणित भइसकेको छ, वैज्ञानिकहरूले प्रमाणित गरे। तर हाम्रो देशको सरकारले भन्छ होइन होइन, त्यसलाई चेक गर्नु हुँदैन, त्यसलाई खुरुखुरु भित्र लिएर आऊ। यस्तो किन भनिरहेको छ? किनभने उनी भारतका पुँजीपतिहरूका, भारतका सब्जी व्यापारीहरूका दलाल हो यो सरकार। हाम्रो नेपालमा बलात्कारहरू भइरहेको छ, मान्छेहरू मारिरहेका छन्। त्यो अफ्ताब आलमले 23 जना मान्छे जिउँदै जलाइदियो भट्टीमा लिएर गयो। नेपाल मजदुर किसान पार्टीले हिजो संविधान बनाउने बेलामा भनेको थियो जघन्य अपराधीहरूलाई फाँसी दिनुपर्छ। लेखेको भए के हुन्थ्यो? लेखेको भए यो मोहम्मद अफ्ताब आलम यो अहिले जेल हुन्थ्यो। यसले छाती फुल्लाएर म रौतहट जलाइदिन्छु भन्दै हिँड्न पाउँदैन थियो। आज तिमीहरूलाई प्रश्रय दिने को हुन्? यो सत्तामा गएका दलहरू सबै हुन्। हिजो हामीले भनेका थियौँ बलात्कारीहरूलाई फाँसी देऊ, त्यस बेलामा बलात्कारीहरूलाई फाँसी नदेऊ है भनेर कुन पार्टीका आइमीहरूले बोलेका थिए? महिला सांसदहरूले बोलेका थिए, एमालेका आइमीहरूले बोलेका थिए, माओवादीका महिला सांसदहरूले बोलेका थिए, राप्रपाका महिला सांसदहरूले बोलेका थिए।
काङ्ग्रेसका महिला सांसदहरूले बोलेका थिए। आज त्यसैले गर्दाखेरि पूजा हाम्रो निर्मला पन्तका बलात्कारीहरूलाई फाँसी भएको छैन। त्यस्तै पूजा बोहरा भन्नेलाई बलात्कार भयो, उनीहरूलाई बलात्कार गर्ने एमालेका दुईटा केटाहरूलाई 11 वर्ष कैदको सजाय दिएको छ। केटाहरू 5-7 वर्ष जेलमा बस्छन्, पछि छाती फुल्लाएर हिँड्छन्। यो देशको पटाङ्गिनीमा तिम्रा हाम्रा तपाईँ हामी सबैका चेलीहरूका अगाडि उनीहरूले छाती फुल्लाएर हिँड्नेछन्। यो कुरा हामीले नबिर्स्यौँ। नेपाल मजदुर किसान पार्टीले भने जस्तै त्यस बेलामा बलात्कारलाई फाँसी दिनुपर्छ भनेर संविधानमा लेखेको भए कसको के जान्थ्यो? तर यिनीहरू लेख्न मान्दैन, किनभने यिनका पार्टीमा बलात्कारीहरूलाई अबिर लगाएर स्वागत गर्ने चलन छ। यिनका पार्टीमा आज भूमाफियाहरू छन्, शैक्षिक क्षेत्रका माफियाहरू छन्, डनहरू गुन्डाहरू छन्। जब जब गुन्डा मर्छन् त्यस बेलामा यिनका पार्टीका युवाहरू हाम्रा डनहरूको मानव अधिकार हनन भयो भन्दै बोल्छन् संसदमा। गगन थापाले त्यही भन्दै बोलेका थिए। हिजो राजेन्द्र पाण्डेले संसदमा बोलेका थिए, तिनका गुन्डा मार्दाखेरि हाम्रा गुन्डाहरूको मानव अधिकारको हनन भयो भनेर भनेका थिए। यो हामीले बिर्सनु हुँदैन, किनभने शासकहरू ठान्छन् जनताहरूलाई बिर्सने रोग लागेको छ। हामीले यसलाई प्रमाणित गर्नुपर्छ, हामीलाई बिर्सने रोग लागेको छैन। हामी बोल्छौँ, हामी सङ्घर्ष गर्छौँ, यो देश हामी बनाउँछौँ, शासकहरूलाई हामीले फालेरै छोड्छौँ भनेर आज हामीले कसम खानु छ। भारतको विद्यार्थी आन्दोलनलाई सहयोग गर्नु भनेको न्यायको पक्षमा उभिनु।